भन्नु छैन। आजको यो कार्यक्रममा म वास्तवमा सिक्न आएको हुँ। मैले सिकेका अझै सिक्नुपर्ने धेरै विद्वत महानुभावहरू यहाँ हुनुहुन्छ, विदुषीहरू यहाँ हुनुहुन्छ। वास्तवमा म उहाँहरूको ज्ञानबाट लाभान्वित हुन चाहन्छु। मलाई राम्रोसँग थाहा छ, शिक्षा मेरो क्षेत्र होइन, तर यो राजनीतिमा लागेपछि कुन बेला कुन मन्त्रालयमा जानुपर्छ भन्ने कुराको ठेगान हुँदैन। त्यसैले मैले यहाँ केही गर्नेभन्दा अगाडि सबभन्दा बढी त तपाईँहरूबाट सिक्ने हो, तपाईँहरूबाट जान्ने हो र तपाईँहरूबाट लिएका कुराहरूलाई व्यवहारमा उतार्न प्रयत्न गर्ने हो। मलाई अनि सम्पादकीय र त्यो पाठक प्रतिक्रियामा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि सामान्य मान्छेले पनि धेरै विद्वानहरूले भन्न नसकेको कुरा टक्रक्क भनेको हुन्छ। त्यो देख्न चाहिँ एउटा पाठकले मात्रै देख्न सक्छ। त्यसैले म तपाईँहरूको पाठक हुँ, तपाईँहरूको विद्यार्थी हुँ। संयोगले शिक्षामन्त्री हुन आइपुगेको छु। सिकाउनुहोस्, पढाउनुहोस् र यसरी हिँड्नुपर्छ भनेर बाटो देखाउनुहोस्। मुलुकको शिक्षा क्षेत्रलाई एउटा राम्रो, एउटा सुनिश्चित गन्तव्यतर्फ लैजानुको लागि मलाई तपाईँहरूको मार्गदर्शनको खाँचो छ, तपाईँहरूको सल्लाहको खाँचो छ। केदार सरले त बढी नै माया गर्नुहुन्छ, तर केदार सरका टाइम नलिई चाहिँ नजानु होला है। एकचोटि म शनिबारको दिन निर्वाचन क्षेत्र घुम्दै थिएँ, भएन केदार सरलाई नभेटा धेरै भयो, आज चिया खान पस्ने हो बुढा कहाँ भनेर खुरुखुरु पस्यो। उहाँले चिया पनि खुवाउनु भयो, थोरै कुरा पनि गर्नुभयो, तर बडी ल्याङ्ग्वेजले के बुझ्यो भन्दा बुढालाई टाइम नलिई आएको मन परेको छैन भन्ने बुझ्यो।